यहाँ चाहिँ खत्रै भिड छ क्या होइन, यो बाटो। त्यो डाँडा चाहिँ ललितपुर हो होइन, यो ठाउँ पनि ललितपुर हो। हामी चाहिँ अहिले ललितपुरमै छौँ। खत्रै दामी ठाउँ छ जोस्। बाई बाई गर्नु सबैले, बाई बाई गर्नु। सो हेलो गाइस, सबलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा होइन। आज चाहिँ स्पेसल्ली म र भाइ चाहिँ आज काठमाडौँ जाँदैछौँ। यो ठेगानको बाटो भन्ने होइन, खत्रै छ बाटो चाहिँ, खत्रै अफरोड छ क्या। फेरि अफरोडमा चलाउनु लास्टै मजा आउँछ नि त। सो हामी चाहिँ यहाँ नयाँ बाटो हुँदै आएको होइन। अनि त्यसपछि ठाउँ चाहिँ अति बवाल छ, खत्रै छ होइन। बाहिर म चाहिँ अब ठेगान निस्किएर त्यसपछि काठमाडौँ पुग्छौँ। काठमाडौँ पुगिसकेपछि भोलि चाहिँ हाम्रो कलेजमा यसो होइन हुन्छ नि, के छ भन्दाखेरि चुनाव अरे क्या, चुनाव है। अनि सो त्यही भएर दाइले बोलाउनु भएको छ। अनि त्यसपछि दाइले गएर त्यहाँ भेट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अनि स्पेसल्ली मैले पहिला पनि देखाएको थिएँ होइन, ट्याक्क लाएर चट्ट लाएर होइन, सब कुराले साथ दिन्छ क्या ठाउँ ठाउँमा भनौँ न। ट्याक्क लाएर चाहिँ यो चाहिँ थाक्कल होइन, थाक्कल चाहिँ यहाँनिर खत्रै फलिरहेको छ। यो चाहिँ फेरि थाकल फल्ने सिजन पनि हो, तर धुलै धुलो यार, खत्रै धुलो क्या, कसरी खाने भयो क्या म अब यो। अलिक धुलो नभएको यो ठाउँै छैन यहाँनिर चाहिँ, खत्रै धुलो छ कि यहाँनिर। अनि त्यसपछि त्यही भएर अलिकति धुलै धुलो छ। सो अब हामी धेरै त टिपेर लाँदैनौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ यता चाहिँ यस्तो दामी ठाउँ छ कि खत्रै ठुलो फाँट रहेछ भित्र। अनि त्यसपछि अब हामी यहाँबाट निस्किन्छौँ होइन, गाडी आयो सो त्यही हो, अब हामी निस्किन्छौँ है त। पैसा दिन्छ नि फेरि आउला, ल नाम भन्यो भने म पैसा दिन्छु ल। कहाँ हिँडेको? यहाँ आउन, किन लजाएको भन न, किन लजाएको भन त। तिमीहरू कहाँ हिँडेको ल? भन न, कहाँ हिँडेको ल, भन न, भन कहाँ हिँडेको? पसल हिँडेको? पसल छ यता? कहाँ छ? अगाडि छ? हो, पसल जान लागेको हो? पैसा छ? पैसा छ? छ, खै पैसा, खै खै पैसा खै देखाउ त, पैसा खै त। ल के खाने भन ल, तिमीहरू के खान्छौ? मुखमा के भएको रातै छ तिम्रो? आबुने किमु खाएको छ? किमु यहाँ माथि छ? कहाँ हिँडेको तिमीहरू चाहिँ यता? यहाँको सबभन्दा ठुलो को हो? जेठी तिमी हो? तिम्रो नाम के भन त नानी? सुस्मिता के हो? ब्लोन हो? ल हाम्रो बहिनी। ए गाडी गाडी गाडी। कति रुपियाँ दिउँ तिमीहरूलाई भन, के खान्छौ भन ल, के खाने भन त। तिमीलाई चाहियो पैसा? चाहियो हो? पैसा चाहियो तिमीलाई? ल सानो मान्छेले सानो पैसा ल। खै thank you भने खै त। अरे ल न 20 रुपियाँ ल हौ है, के किनेर खाऊ ल। कसले लिने? तिमीले? ल जाउ जाउ जाउ, तिमीहरू यता नबस्छ, रोडमा धुलो उठ्छ। त्यही हो, खत्रै माया लाग्छ है बहिनीहरूको सानो सानो बच्चाहरूको, धुलो त माथि उठ्छ होला। सो त्यही हो, हामी चाहिँ यहाँनिर खत्रै छ, बादल पनि दामी छ, ठाउँ पनि यस्तो दामी छ कि होइन, अति राम्रो छ। त्यही हो, बवाल छ ठाउँ चाहिँ है। अनि यो चाहिँ गाडीको सामान सायद मान्छेहरू काठमाडौँबाट आउँदैछ होला, अब त्यही भएर सामान यता यता ओसार्ने ठाउँ चाहिँ फेरि बाटो चाहिँ यस्तो डेन्जर छ कि होइन। तर यता चाहिँ फेरि पुरै खेती जमिनहरू हो कि, पुरै बाँझै छ। नेपालमा बस्ने अब ऊ छैन, त्यही भएर नि मान्छेहरू सबै विदेश हिँडिन्छ नि त प्रायः पहाडतिरको दुःखले। सो त्यो गाइस, अब हामी लगभग टपमा आइसक्यौँ। तलबाट आएको हो हामी चाहिँ, आउँ चाहिँ, तर हामी अलिकति टपमै, अनि त्यसपछि पारी टिङ्गन भन्ने ठाउँ चाहिँ टिङ्गन पुगेर हामी चाहिँ अनि त्यसपछि अब जानुपर्ने हुन्छ। सो त्यही हो। बहिनी पैसा पुग्छ? अर्को पैसा चाहियो? ल लिन आऊ, कसले लिने ल? आउने आउने सानो मान्छे आएको रे न, 5 रुपियाँ लौ। आऊ आऊ तिमी आऊ, सानो बहिनी आऊ आऊ। तिमी त पाइसक्यो होइन पैसा, पाइसक्यो होइन तिमीले?
अब तिमीलाई न चक्लेट किनेर खाऊ ल, हुन्छ? चक्लेट किनेर खाऊ ल, तिमीलाई होइन दिदीलाई। ल ल नानी, ल ल thank you भन। ल सो त्यही हो, अब सानो सानो बच्चाहरूलाई खुसी बाँडिदिनुपर्छ होइन, किनभने यस्तो ठाउँमा अब जो सहर र पहाडमा बसेको मान्छेहरू धेरै फरक हुन्छ, डिफ्रेन्स हुन्छ क्या। उनीहरू अब यस्तो पढ्ने उमेरमा स्कुल अब नजिक छ होला स्कुल त, तर अलिकति टाढा भयो नि त, त्यसपछि अब हिँड्न पनि सक्दैन यिनीहरू, जानु पनि सक्दैन नि त। सो बच्चाहरू यस्तो ठाउँमा छ पुरै डाँडा काँडा होइन। म त हामी त बल्ल बल्ल बाइकमा हिँड्दाखेरि त यस्तो हालत भइरहेछ पुरै, यहाँ हेर्नु जुत्ता हेर्नु मान्छे हेर्नु हालत पुरै फुस्रै भइसक्यो क्या। सो त्यही भएर अब हामी चाहिँ यहाँबाट हिँड्छौँ होइन, बाइक त पुरै क्या अब यो हुन्छ नि खत्रै भइसक्यो ल। सो ल बाई बाई गर ल, बाई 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 गर्नु सबैले, बाई बाई गर ल सबैले, अनि बाई बाई गर ल, बाई बाई गर, Bye bye
Bye bye.
धुलो। कस्तो दामी के आइज ओइ आइज आइज। ल फाइनली हामी चाहिँ यहाँनिर ठिङ्गरमा आइपुग्यौँ। यहाँ म जहिले खाजा खान्छु दिदीकोमा चाहिँ यहाँनिर खाजा खान बसिरहेको छु। आइज पप्पी। काठमाडौँ त्यो डाँडा पछाडि त होला नि। ल यस्तो दामी भ्यू छ यहाँ चाहिँ। हाम्रो यहाँ दिदीको होटेल छ यहाँनिर। अनि म चाहिँ यहाँ जहिले खाजा खाएर काठमाडौँ जाँदाखेरि जहिले नि यहीँ खाजा खान्छु। सो त्यही भएर बाहिर म चाहिँ यहाँनिर अब खाजा खाएर निस्किन्छु। धुलो धुलो लास्ट भइरहेछ है, ओठ पनि सुक्खा सुक्खा थियो अहिले, अलि पानी खाएर अहिले अलिकति उ भइरहेछ। सो गाइस अहिले चाहिँ हामी यही हो ठिङ्गन भन्ने ठाउँ छ होइन, यहाँ दामी छ, माथि बवाल छ। ल तपाईँहरू पनि आउनु, ओइ नजुत नजुत। ल त्यो गाइस अब हामी यहाँ अब के भनौँ, खाजा खाने, फेरि खाजा खान्छ अनि त्यसपछि जान्छौँ। ल हेर्नु होला, अहिले चाहिँ हामी ठ्याक्कै ठिङ्गनमा छौँ। त्यही हो। ए किन जुधेको तिमीहरू आमा छोरा? आइज। हामी चाहिँ अहिले खाजा खाएर अनि त्यसपछि लगभग 1 घन्टा जस्तो बस्यौँ होला बाहिरमा। अहिले चाहिँ खै कुन ठाउँ यो थाहै भएन हामीलाई। दामी देखिरहेको छ यहाँको डाँडाहरू चाहिँ होइन, खतरै देखिरहेछ। यो चाहिँ ललितपुरै हो है। सो बादल पनि हेर्नु खतरै छ। लगभग आधा घन्टामा त हामी पुग्छौँ यहाँबाट, धेरै टाइम लाग्दैन, जे होस् आधा घन्टा समथिङ त्यस्तै लाग्छ भनौँ न, आधा घन्टामा पुग्छौँ होला। अनि यहाँनिर चाहिँ के देख्यो भने यहाँनिर चाहिँ फोहोर खतरै फालिरहेको छ यहाँ, यसरी अलिकति नफालिदिनु होला होइन, कृपया यसरी फोहोर चाहिँ नफाल्नु होला। यस्तो सुन्दर ठाउँमा यस्तो फोहोर देख्दाखेरि अलिकति कस्तो कस्तो हुन्छ नि त। सो त्यो यहाँ चाहिँ खत्रै भिड छ क्या होइन, यो बाटो ऊ त्यो डाँडा चाहिँ ललितपुर हो होइन, यो ठाउँमा पनि ललितपुर हो। हामी चाहिँ अहिले ललितपुरमै छौँ। खत्रै दामी ठाउँ छ, जे होस् पिस छ पिस। सो त्यही भएर आउनुहोस् घुम्नुहोस्, बवाल छ है। तर डाँडाकाँडा खासै त्यस्तो राम्रो डेभलप त छैन, तर खत्रै छ, जे होस् नेपाल जस्तै छ। त्यही गाइस अब बाहिर म यहाँबाट लाग्छौँ होइन, रात रात परिसक्यो, गाडीहरू ठुल्ठुलो गाडीहरू आइसक्यो, भर्खर अघि भर्खर ओभरटेक गरेर आएको छ, फेरि ओभरटेक गर्नु लास्ट होला चाहिँ म चाहिँ। सो त्यही भएर धुलोको पछाडि हिँड्न मनै लाग्दैन, सरर जाने बिस्तारै जान्छौँ। अब एकचोटि काठमाडौँ गएर भेट्छौँ है त गाइस। ल किप वाचिङ। टुङ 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 डिस।